छोराहरूले फोन गरिरहेछ।
कसले
अनि फेसबुक छैन मेरो।
कसले फोन चाहिँ गरेको?
खोइ को को के थाहा।
ए छोडिदिनु अब। Good morning everyone, I hope कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ सन्चो छुइनँ, बिसन्चो छु होइन।
अनि त्यो मेरो फेसबुक अनलाइन बनाउनु मिल्छ?
मिल्छ
बनाइदेऊ न।
ल एकछिन है त। सो म चाहिँ हिजो अस्ति त्यो खुब होलीमा रमाइलो गर्ने भएको है, गयो खोलै खोला। होलीले त जिन्दगी के बनायो बनायो, त्यही पनि मैले त्यस्तो रङसङ पनि हालेको होइन, केही पनि खासै गरेको चाहिँ होइन। त्यो पानीको हनाइ चाहिँ अलि ज्यादा भएछ कि, अनि रङ त म लाउँदा पनि लाउँदैन होइन, अनि पानीको हनाइ चाहिँ ज्यादा भएछ होइन। सो बेलुका नुहाइदिएको थिएँ, अब जिउ चिलाउँछ भनेर होइन। यस्तो डेन्जर मलाई चिसो लागेछ कि, यस्तो डेन्जर चिसो लागेछ कि होइन। सो उठ्नै मन लाग्नु छोड्यो भने यस्तो टाउको दुखेर, यति टाउको दुख्यो कि है रातभरि। अनि भन्नुहुन्छ भने ऐठन त यस्तो भएको कि यस्तो भएको कि है, मरेको मान्छेहरू आएर यत्तिकै मलाई त घेरिरह भने क्या ल। अनि त्यो मरेको पनि सबै चिनेको मान्छेहरू क्या, त्यो हाम्रै पहिला गाउँको मान्छेहरू सबै चिनेको मान्छेहरू आएर पुरै घेरेको भने क्या मरेको मान्छेले। आँखा देख्न सक्नुहुन्छ तपाईँहरू, मातेको मान्छेहरू जस्तो भएको छ क्या मेरो, जब कि म रक्सीको स्वादै थाहा नपाउने मान्छे क्या। स्वर सुनेर तपाईँहरूले थाहा पाइसक्नु भयो होला, स्वर त मेरो त पहिले पनि स्वर त राम्रो त होइन, तर पनि अहिले चाहिँ त्यो गुहे भमरा हुन्छ नि, त्योभन्दा पनि गए गुज्रेको स्वर चाहिँ सुनिँदैछ होइन। कस्तो टाउको दुखेर मर्न लागेको भएन क्या। अनि त्यसपछि अब रातभरि पनि म त सुत्नै सकेन क्या। अनि मलाई चाहिँ ऐठन भएको भएकै भएको भएकै हुँदो रहेछ है। अनि मेरो बहिनीले चाहिँ बिचरा उठाएको उठाएकै क्या रातभरि, मलाई ऐठन भयो गाह्रो भयो भनेर क्या बिचरा है। आफ्नो दिदीबहिनी हुनु भनेको पनि फाइदा त्यही हो क्या। अनि हिजो अस्ति चाहिँ सपना दिदी, पल्लोपट्टि सपना दिदी बिरामी थियो है, बिचरा यो दिदीले पनि हामीलाई बिरामी भएको बेला कति हेर्नुहुन्छ क्या। अब यस्तो नि त एक्लो ठाउँमा कोही हुँदैन होइन, पापा मम्मीहरू त घरतिर हुनुहुन्छ, यहाँनिर हामीहरू मिलेर बस्ने हो नि त। सो अनि बिरामी भएको बेला, नसक्ने भएको बेलामा चाहिँ सबैजना आउनुहुन्छ क्या, अनि कस्तो रमाइलो लाग्छ क्या त्यो बेलामा चाहिँ। अहिले पनि दिदी चाहिँ यहीँ हुनुहुन्छ, मोबाइल हेर्दै बसिराख्नु भएको छ होइन। अनि हामीले चाहिँ कसैले खानासाना पनि खाएको छैन। अब म त खानासाना पनि खाँदैन, अघि नै उठेर कफी बहिनीले बनाइदियो, अनि कफी चाहिँ मैले खाएँ होइन। कफी खाएर हल्का नाक चाहिँ खुले जस्तो भएको छ। सन्चोको बट्टा मैले एक बट्टा सन्चोको बट्टा हिजो लिएको है, लिएको भन्दा पनि मेरो बहिनीले ल्याइदिएको थियो। अनि त्यो सन्चोको त आधा भइसकिसक्यो क्या। अनि त्यसपछि टाउको दुखेको ठिक हुन्छ होला भनेर यस्तो चल्ने चल्ने त यति दुख्ने भएन मेरो त है, टाउको दुखेको ठिक हुन्छ होला भनेर अनि भाइलाई भनेर भाइले निम्स ल्याइदिएको थियो मलाई। त्यो निम्स त मैले सबै खाइसकिसकेँ, कति ल्याइदिएको थियो होइन, सबै खाइसकिसकेँ र पनि अझै टाउको दुखाइ चाहिँ ठिक भएको छैन होइन। सो अहिले चाहिँ मलाई कोठा सबै गनाए जस्तो लाग्यो। अनि एकैछिन उठेर सबै यताउता कोठाको झ्यालस्यालहरू मैले चाहिँ खोलिसकिसकेँ नि, यत्तिकै ढल्केर बसिरहेको छु होइन। त्यहाँ दिदी पनि हुनुहुन्छ, अनि पल्लोपट्टि पर्मिला पनि हुनुहुन्थ्यो अघिसम्म चाहिँ, अहिले चाहिँ जानुभयो होइन। पर्मिलाको त सानो नानी छ नि त, अनि अब नानीहरूलाई त रुगाखोकी त छिट्टो सरिहाल्छ नि त, त्यही भएर नानी चाहिँ यहाँ ल्याउनु भएको छैन। सुतौँ जस्तो मात्रै भइरहेछ, त्यो सुत्दा पनि यहाँ चल्ने दुखिरहेछ क्या पुरै। है प्रभु। आज चाहिँ म भिडियो सिडियो चाहिँ बनाउँदिनँ, हुन त अरू बेला पनि गतिलो भिडियो त कहाँ बनाउने हो र, त्यही पनि आज त म सक्दै सक्दैन होइन। सो त्यही भन्न तपाईँहरूलाई आएको होइन। अनि अब त मौसम परिवर्तन हुने बेला भयो होइन। सो तपाईँहरू पनि हल्ला हुन्छ म जस्तो आत्तिएर नुहाउने यताउता नगर्नु होला राति होइन। म चाहिँ खासमा बेलुका नुहाएर मलाई यस्तो भएको जस्तो लागिरहेछ मलाई होइन। अनि हेर्नु ज्याकेट, मैले यस्तो ज्याकेट लगाएर बसिरहेको छु कि थाहै छैन कसैलाई पनि होइन। सो मेरो भाइ बहिनी त सबैजना गइसकिसक्यो अफिस होइन। अनि मेरो पनि गर्नुपर्ने कामहरू त धेरै छ होइन, तर मैले चाहिँ आज चाहिँ अब सक्दिनँ होइन। सो भोलिदेखि चाहिँ म अलि राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्छु होइन, च्यालेन्ज भिडियोहरू गर्ने कोसिस गर्छु। प्लिज तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला होइन, लाइक कमेन्ट गर्नुहोला, जेसुकै होस्, नराम्रो छ भने नराम्रो लाग्यो यताउता जेसुकै भनेर पनि प्लिज कमेन्ट गर्नुहोला है सबैजनाले।
अनि आज अब अरू काम केही पनि छैन, छँदा पनि छैन, भए पनि म गर्दा पनि गर्दिनँ, सक्दा पनि सक्दिनँ होइन। अनि म चाहिँ तपाईँहरूलाई त्यही भन्न आएको है। ल सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है, आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोस्, बेलुका ननुहाउनुहोस्, म जस्तै हालत हुन्छ होइन। ल त्यही हो है त, आज चाहिँ म त्यही भन्न आएको, अरू केही छैन, कुराकानी सकियो।